एसईई सकिसकेपछि हामीले के पढ्ने, साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, एजुकेसन पढ्ने भइरहन्छ। हामीले केही थाहा हुँदैन, हामी कन्फ्युज हुन्छौँ, हामी कहाँ जानुपर्ने छ। त्यसको लागि यो पछि गएर 10+2 सकेर अब के पढ्छु, त्यो सबै अहिले नै डिसाइड गर्नुपर्ने हुन्छ। सो यो भिडियो हामी अब त्यही कन्फ्युजन दूर गर्नलाई, कन्फ्युजनलाई हटाउनलाई यो भिडियो रेकर्ड गर्दैछौँ। सो अब सुरुदेखि लास्टसम्म हेरिदिनु होला। म आफै पनि इन्जिनियरिङ स्टुडेन्ट र सबै थोक फेस गरेर आएको हुनाले अब सब कन्फ्युजनलाई क्लियर गर्न ट्राई गर्छु। सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि यहाँ अब हाम्रो के छ त? Choosing your path after SEE, a comprehensive guides to help you decide your future faculty with the confidence and clarity. सबजना कन्फ्युज हुनुहुन्छ होला। अब त्यही तपाईँ एक्लै कन्फ्युज हुनुहुन्न, यहाँ हजारौँजना विद्यार्थी छ एसईईमा जो कन्फ्युज छ अहिले। अब के लिने त, साइन्स लिने कि म्यानेजमेन्ट कि आर्ट कि एजुकेसन, के पढ्ने र मेरो लागि के राम्रो हुन्छ भन्नेमा कन्फ्युज हुन्छ। र त्यो करियर अपर्च्युनिटी यो भनेको अब +2 भनेको त हाम्रो पछि ब्याचलर्समा के पढ्ने अहिले नै डिसाइड गर्नुपर्ने हुन्छ। सो अब त्यही भएर यो करियर अपर्च्युनिटिजको लागि पनि हुन्छ र मेरो इन्ट्रेस्ट के छ, मलाई के मनपर्छ होइन, अनि त्यो कुराहरू मैले डिसाइड गर्नुपर्ने हुन्छ अहिले नै। सो सब कुरालाई, सब कन्फ्युजनलाई हामी अब यो भिडियोमा क्लियर गर्न ट्राई गर्छु। सो अब हाम्रो नेपालमा के हुन्छ भने एसईई सकिसकेपछि पाँचवटा बाटो हुन्छ, हामी पाँचवटा फ्याकल्टीमा जान सक्छौँ। सो पाँच मध्ये एउटा के हो, साइन्स फ्याकल्टी हो, म्यानेजमेन्ट फ्याकल्टी हो। मोस्ट अफ the स्टुडेन्टले चुज गर्ने भनेको यहाँ साइन्स फ्याकल्टी र म्यानेजमेन्ट फ्याकल्टी, त्यसपछि आर्ट एन्ड ह्युमेनिटिज हो, एजुकेसन फ्याकल्टी र टेक्निकल डिप्लोमा। अब यो सबलाई डिस्क्राइब गर्दै हामी बुझ्ने अहिले कि अब यो पढ्दा के हुन्छ, यो पढ्दा के हुन्छ, आर्ट एन्ड ह्युमेनिटिज पढ्दा के हुन्छ। र सो अब यो नेक्स्ट स्लाइड हेरौँ। नेक्स्ट स्लाइडमा के छ, साइन्स फ्याकल्टी। अब साइन्स फ्याकल्टीमा के हुन्छ भने यो एउटा, योमा अब म्याथ मनपर्ने, biology, physics, chemistry, science, basically science फ्याकल्टीमा इन्ट्रेस्ट भएकोहरूले, जस्तो म्याथ, बायोलोजी र फिजिक्स, केमिस्ट्रीमा इन्ट्रेस्ट भएकोहरूले के लिन्छ त, साइन्स फ्याकल्टी प्लस टूमा। साइन्स फ्याकल्टीमा पनि के हुन्छ त, दुईवटा ग्रुप हुन्छ, एउटा फिजिकल ग्रुप र एउटा biological group. So physical group भनेको अब पछि म्याथ, फिजिक्स र केमिस्ट्रीमा इन्ट्रेस्टेड हुने, सो पछि इन्जिनियरिङतिर जाने विद्यार्थीहरूले के चुज गर्छ त, फिजिकल ग्रुप। र बायोलोजी ग्रुप पछि मेडिकल फिल्डमा जाने विद्यार्थीहरूले के चुज गर्छ त, biological group. So medical field भनेको अब एमबिबिएस, बिडिएस, सबै स्टाफ नर्स, त्यो के चुज गर्छ त, biological group, biology, chemistry and life science focused हुन्छ योमा। अब यो फिजिकल ग्रुप र बायोलोजी ग्रुपमा के हुन्छ भने इफ तपाईँले फिजिकल ग्रुप लिनुभयो भने तपाईँ अब प्योर इन्जिनियरिङ हुनुभयो, प्योर इन्जिनियरिङतिर तपाईँ आउनुभयो। अनि बायोलोजी ग्रुप लिनुभयो भने पछि तपाईँले मेडिकल पनि पढ्न पाउनुभयो, अनि त्यसपछि इन्जिनियरिङ पनि पढ्न पाउनुभयो। यो बायोलोजी ग्रुपले मेडिकल र इन्जिनियरिङ दुवै पढ्न पाउँछ र फिजिकल ग्रुपले मेडिकल पढ्न पाउँदैन। फिजिकल ग्रुपले के त मेडिकल पढ्न पाउँदैन, बायोलोजी ग्रुपले के मेडिकल र इन्जिनियरिङ दुवै पढ्न पायो। त्यसपछि फिजिकल ग्रुप भनेको के हो त? अब फिजिकल ग्रुप भनेको इन्जिनियरिङ र टेक्नोलोजी पाथ हो। अब फिजिकल ग्रुपमा इन्जिनियरिङ मन पराउने, टेक्नोलोजीहरू मन पराउने विद्यार्थीहरूले के गर्ने त, फिजिकल ग्रुप लिँदा भयो। अनि त्यसपछि अब यहाँ के हुन्छ त, करियर अपर्च्युनिटिजमा के के हुन्छ त? अब इन्जिनियरिङमा अब तपाईँले इन्जिनियरिङ गर्दै गर्दा तपाईँले सिभिल इन्जिनियरिङ बन्नु मन छ कि कम्प्युटर इन्जिनियरिङ बन्न मन छ कि मेकानिकल बन्न मन छ कि इलेक्ट्रिकल एन्ड मोर। अनि त्यसपछि अब यहीँ फिजिकल ग्रुपबाट नै पाइलट एन्ड डाटा एनालिस्ट बन्ने हो। सो अब एरोस्पेस र एनालिटिकल करियर पनि छ योमा। सो बिएससी ग्रुपमा अब प्लस टू सकेर इन्जिनियरिङतिर नगएर BSc in physics, BSc in chemistry, BSc in mathematics गर्न सक्नुहुन्छ। र सबभन्दा पपुलर कोर्सहरूमध्ये के हुन्छ त, बिई। बिई भनेको त्यो ब्याचलर इन इन्जिनियरिङ, बिटेक्स यो आइटीको फिल्डहरू भयो। अनि त्यसपछि BSCS IT, BIT, BCA, bachelor in computer applications, योहरू के भयो त, कम्प्युटर रिलेटेड फिल्ड अरू इन्जिनियरिङ रिलेटेड फिल्ड सबै केमा आउने भयो त, फिजिकल ग्रुपमा आउने भयो। अब त्यसरी नै बायोलोजिकल ग्रुप पढ्न चाहनुहुन्छ भने biology, medical and health science भयो। बायोलोजिकल ग्रुप भनेको अब त्यो बायोलोजी मन पराउनेहरूले के भयो त, मेडिकल र हेल्थ साइन्समा जाने भयो। मेडिकलमा के के आयो त, मेडिकल र हेल्थ साइन्समा के के आयो त, एमबिबिएस आयो। तपाईँहरूलाई यदि डक्टर बन्न मन छ, फिजिसियन बन्न मन छ भने त्रिभुवन युनिभर्सिटी और काठमाडौँ युनिभर्सिटी और के पूर्वाञ्चल युनिभर्सिटी जहाँबाट भए नि यदि एमबिबिएस पढ्न मन छ भने तपाईँहरूले बायोलोजिकल ग्रुप जोइन गर्नुपर्ने हुन्छ। बिडिएस भनेको डेन्टिस्ट हुन्छ, यो दाँतको चेक गर्ने और BD dentist, dental surgery and oral health care specialization गर्नु छ। अब योहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बायोलोजिकल ग्रुप जानु पर्यो। नर्सिङ र फार्मेसीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अब बायोलोजी ग्रुप जानु पर्यो। एग्रिकल्चर र भेटनरीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि बायोलोजी ग्रुप जानु पर्यो। सो अब त्यसपछि अब नम्बर 2 मा हाम्रो के आयो त, म्यानेजमेन्ट फ्याकल्टी। म्यानेजमेन्ट फ्याकल्टीमा बिजनेस र कमर्स मा इन्ट्रेस्टेड हुने विद्यार्थीहरूले के चुज गर्छ त? Management faculty. अब if you are interested in business, account, economics and banking, तब तपाईँहरूको लागि के हो त? म्यानेजमेन्ट फ्याकल्टी बेस्ट हुनेछ। अब म्यानेजमेन्ट फ्याकल्टीमा के के आउने भयो त? बिबिएस, बिबिए, बिबिएम, यो पपुलर कोर्सेसहरूमध्ये योहरू हो। बिबिएस, बिबिए अनि बिबिएम कोर बिजनेस डिग्रिज। अनि त्यसपछि ब्याचलर इन होटल म्यानेजमेन्ट पनि आउँछ यहीमा। ब्याचलर इन यो बिआइएम भनेको आइटीसँग कम्बाइन गरेर एउटा कोर्स छ, त्यही हो बिएससी, बिएचएम एन्ड बिआइएम। अनि त्यसपछि सिएतिर चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरू पनि अब म्यानेजमेन्ट फ्याकल्टी पढ्दा पछि सजिलो हुन्छ भन्ने भन्छन्, होइन? अनि त्यसपछि यो ब्याङ्कर, एकाउन्टेन्ट, इन्टरप्रेनर अनि म्यानेजर योहरू बन्नु छ भने तपाईँहरूले के चुज गर्न सक्नुहुन्छ त? म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ अहिले प्लस टूमा। पछि तपाईँहरूले प्लस टू सकेर योहरू पढ्नु मन छ भने अहिले के गर्ने त? अहिले म्यानेजमेन्ट लिने, म्यानेजमेन्ट पढ्ने। अनि त्यसपछि आर्ट एन्ड ह्युमेनिटिजमा के हुन्छ? यो पावरफुल एन्ड अन्डररेटेड कोर्स हो। यो नेपालमा त्यति पपुलर छैन, तर यो राम्रो कोर्समा गिनिन्छ बाहिर बाहिरतिर। Art is often underestimated, but it's powerful field that shape society and opens diverse career path. त्यही हो। अब सोसियोलोजी एन्ड साइकोलोजीहरू भयो आर्ट्समा आउने। पोलिटिकल साइन्स, हाम्रो अहिलेको नयाँ पोलिटिकल सिनारियोमा धेरै सांसदहरू पोलिटिकल साइन्स पढ्नु भएको छ, होइन? सो अब political science, mass communication, social work and literature र यो करियर पाथमा अब के हुन पायो त? Journalist, social worker, psychologist, government officer, lecturer, researchers, योहरू के त एक्जिक्युटिभ फिल्डहरूमा धेरैजना हाम्रो आर्ट्स एन्ड ह्युमेनिटिजबाटै हुन्छ। सो एक्सिलेन्ट फाउन्डेसन के हो त? Art provide strong preparation for civil services, Lok Sewa examinations हो, त्यही हो। या अब लोकसेवाको विद्यार्थीहरूले धेरै के हुन्छ त? आर्ट्स एन्ड ह्युमेनिटिजमा जोइन गरेर अनि लोकसेवाको प्रिपरेसन साइड बाई साइड गरिरहेको हुन्छ। यो कोर्सहरूमा अब त्यति साह्रो हार्डवर्क भन्दा पनि अब त्यति साह्रो एसाइनमेन्ट, इक्जाम, यो इन्जिनियरिङ र मेडिकल जस्तो गर्नु प्र्याक्टिकल्सहरू गर्नु पर्दैन। त्यही भएर अब साइड बाई साइड लोकसेवाको प्रिपरेसन गरिरहेको हुन्छन् पढ्दा पढ्दै। सो अब कोही लोकसेवामा जान चाहनुहुन्छ भने यो कोर्सहरू प्रिफर गर्दा हुन्छ, सजिलो पनि हुन्छ र हजुरलाई आफ्नो लोकसेवामा कोर्सको सिलेबसले लोकसेवामा पनि हेल्प गर्ने भयो। अनि त्यसपछि हजुरलाई अलि वर्कलोड पनि अब कम हुने भयो एसाइनमेन्टहरूले गर्दा। अनि एजुकेसन फ्याकल्टी, अब टिचिङ प्रोफेसन, अब कसैलाई टिचर बन्न मन छ भने अब एजुकेसन फ्याकल्टी चुज गर्दा हुन्छ। सो एजुकेसन फ्याकल्टीमा के हुन्छ भने if you dream of becoming teacher or educator, education faculty is perfect choice. Complete bachelor of education to become qualified teachers. Teaching is a stable and respected professions in Nepal. अब स्कुल टिचर र lecturer and educational officer, trainer. Technical diploma अप्सन्समा, अब टेक्निकल एन्ड डिप्लोमा अप्सन्समा के के छ त? Want to gain skill quickly and starts working, diploma programs are excellent alternatives. Plus two पछि अब डिप्लोमा पनि पढ्न सकिन्छ। डिप्लोमा भनेको 3 वर्ष कोर्स हो। सो 3 वर्ष कोर्समा अब civil engineering, computer engineering, agriculture engineering, so योहरूमा अब योहरू पढ्न सक्नुहुन्छ। सो योहरू पढ्दै गर्दा तपाईँले अब डिप्लोमा पढेर नै यहाँ इआर नामको अगाडि इआर आउँछ भन्ने हुँदैन। सो यो भनेको के हो त? प्लस टू एफिलिएटेड कोर्सहरू हो। यो सक्नुहुन्छ भने तपाईँ प्लस टूको मान्यता पाउनुहुन्छ। अनि त्यही हो, यो सबै डिप्लोमा सक्नुभयो भने तपाईँ प्लस टू पास हुनुभयो भने एउटा त्यो हुन्छ सर्टिफिकेट, इक्विभ्यालेन्ट सर्टिफिकेट दिन्छ। अब तपाईँले लोकसेवा लड्दा पनि प्लस टू इक्विभ्यालेन्टको लोकसेवाहरू लड्न पाउनुहुन्छ। CTE program, Council for Technical Education and Vocational Training offers 3-year diploma programs leading directly to the employment opportunities. अब important advice, make the right choice. अब आफू तपाईँलाई जे मनपर्छ त्यो पढ्नुपर्ने हुन्छ। अब घरकोले के भनिरहेछ त्योमा त्योभन्दा पनि आफूले केमा इन्ट्रेस्ट छ त्यो पढ्नुपर्ने हुन्छ। चुज बेस्ड अन, अब यो डन्टमा के छ भने choose based on the friend selections. अब फ्रेन्डले जे पढिरहेछ म पनि त्यही पढिदिन्छु भन्ने धेरैको हुन्छ। सो अब साथीले के पढिरहेछ त्यो होइन, आफूले के मन परिरहेछ त्यो चुज गर्ने। Give in to the external pressures. अब बाहिरको प्रेसरहरूलाई छोडिदिने। फलो ट्रेन्ड्स ब्लाइन्डली। अब यो ट्रेन्ड्सलाई फलो नगर्ने, आफूलाई मन परेको कुराहरू गर्ने। जस्तो यो डुमा अब के छ त? Consider your genuine interest छ। अब आफूलाई जुन मनपर्छ, आफूलाई जुन भित्रैबाट पढ्न मन छ, भित्रै मनबाट पढ्न मन छ, सो त्यो पढ्ने। एसेस your capabilities, म के गर्न सक्छु, आफ्नो क्षमता के छ त्योमा पनि ध्यान दिने। अनि त्यहाँदेखि think about the future goals. अब फ्युचरमा के पढ्नु मन छ, इन्जिनियरिङ पढ्नु मन छ कि मेडिकल पढ्न मन छ कि IT गर्न मन छ कि टिचर बन्न मन छ कि अब लयर बन्न मन छ कि सोसल वर्कर बन्न मन छ कि होइन? अब जे पढ्न मन छ, त्यो अहिले नै क्लियर गर्ने। अनि त्यसपछि your faculty choice shapes your career path. So अब अहिले जे चुज गर्नुहुन्छ तपाईँहरू, अब त्यही फ्युचर पाथलाई नै डिसाइड गर्ने हो। अब अहिले फिजिकल ग्रुपमा जानुहुन्छ भने पछि बायोलोजी पढ्न पाउनुहुन्न। सो अनि take time to reflect on what truly excites you and aligns with your strength. There no single best choice, only the right choice for you. साथीहरूसँग सेयर गरिदिनु होला। Thank you for watching. Like, comment, share and subscribe पनि गरिदिनु होला।